मेरो आजको अल डे ड्युटी पछि 12 बजे म सपिङ गएर सामानहरू के पनि थिएन, सामानहरू किने आफ्नो लागि। अनि रुम पुगेर चाहिँ आफ्नो लागि ब्रेकफास्ट म यसरी प्रिपेयर गर्दैछु। सो हाई एभ्रीवान, सबैजनालाई welcome छ मेरो मिनी भ्लगमा। बिहानको 10 बजे गरेको मेकअप रातिको 10:30 बजेसम्म पनि टिलिक्कै टल्केको छ क्या। मैले खुब कम्प्लेन गरिरहेको थिएँ त्यो फाउन्डेसन राम्रो छैन भनेर, तर राम्रो रहेछ है। एनिवे, म चाहिँ काम पनि सकेर लाइक 10:45मा म काम सकेर निस्केको थिएँ। भ्यालेटादेखि चाहिँ मेरो रुमसम्म आउनको लागि टाइम लाग्छ कि साथीहरू। बसमा हुँदाखेरि मलाई यस्तो टेन्सन परिरहेको थियो, भोलि बिहान उठेर मैले के खाने होला, सामान पनि सकेको छ, अब यति बेला कहाँ गएर किन्ने होला भनेर सोचिरहेको थिएँ। बट यो देप्स भन्ने चाहिँ 24 आवर्स खुलिरहेको छ नि त। अनि यो सुपर मार्केट चाहिँ मेरो रुमदेखि पनि नजिकै छ। मैले चाहिँ ससेजहरू अनि फलफुलहरू, दही र अनि टमेटोजहरू लिएको छु। बाँकी चाहिँ छ मसँग। यो भनेको चाहिँ मेन कुराहरू हो नि त। दिउँसोमा चाहिँ रुम हुन्छु कि, बट मलाई बिहानको टेन्सन परेको हो कि बिहान उठेर के खाने, काममा जानुपर्छ नि त। मलाई बिहानै 7 बजे उठेर काम पुग्दासम्म त केही पनि हुँदैन, तर काम गर्दा गर्दा चाहिँ यस्तो नमिठो भोक लाग्छ कि। म सामानहरू किनेर पनि म आफ्नो रुमसम्म आइपुग्न लागिसकेँ साथीहरू। And you can see my smiley face। कति गाह्रो हुन्छ क्या यो टाइमहरू म्यानेज गर्नको लागि। एब्रोड लाइफमा भइसकेपछि खानाको टाइम नै मिल्दैन, भएन भनेर सामान किन्न धरी जान भ्याइँदैन कि। अहिले म कामबाट फर्किँदा फेरि 12 बजे होला। अपार्टमेन्टको मान्छेहरू सबै सुतेको थियो। म चाहिँ यति बेला आएर आफूले लुगा पनि चेन्ज नगरिकन कामकै ड्रेसमा मैले भोलिको लागि प्रिपेयर गर्दैछु। कहिले कसो त म काम गएको बेलामा बाहिरकै खानेकुराहरू खान्छु कि। जति मैले बाहिरको खानेकुराहरू खान लागेँ नि, त्यति मलाई बानी पर्दै गयो। घरमा खाना बनाउन पनि अल्छी लाग्ने क्या मलाई। 2-3 युरोमा आउँछ कि रे, बाहिरै खान्छु भने जस्तो भइसकेको कि मेरो मन त। एक त टाइम पनि हुन्थेन, अनि टाइम हुने बित्तिकै सुत्न मन लाग्ने के। अनि भिडियो एडिटिङहरू पनि गर्नुपर्छ नि त मलाई। तर आजकल चाहिँ मैले जति आफूले पाएसम्मको टाइम पाउँछु नि, त्यो टाइममा चाहिँ मैले आफ्नो लागि खाना प्रिपेयर गरेर राख्छु। बरु फ्रिजमै राख्न परे नि राख्छु, एटलिस्ट म भोक भोकै हिँड्नु त पर्दैन नि त। बाहिरको त्यो जङ्क फुडहरू धेरै खानु पनि परेन नि त। तपाईँहरू पनि सकेसम्म आफ्नो टाइम म्यानेज हुन्छ भने चाहिँ आफ्नो लागि चाहिँ खानेकुराहरू मेन्टेन गर्नुपर्छ है, किनभने स्वास्थ्य हो सबैभन्दा ठुलो धन। तपाईँ हेल्दी र फिट हुनुभयो भने you can do everything नि त। सो मेरो चाहिँ बिहानको ब्रेकफास्ट पनि रेडी गरेँ। ब्रेकफास्टमा त चिया बिस्किट्सहरू खान्छन्, हुन त मैले नि खान्छु समटाइम, मुड हेरी हेरी हुन्छ क्या फेरि मेरो चाहिँ। तर मलाई चाहिँ भोलि फलफुल खान मन लागेको थियो, त्यही भएर मैले प्याक पनि गरिसकेँ। अनि अब जान्छु म सिधा मेरो रुम गएर अब म फ्रेस हुन्छु साथीहरू। हेर्न सक्नुहुन्छ मेरो हुलिया, दिनभरिको कामले हालत खराब भएको छ, तर के गर्ने, I have to be prepare for tomorrow as well। भोलि पनि सेम डे नै हो फेरि। अब जति थकाइ लागेर आए पनि स्किन केयर गर्न त छोड्न भएन। त्यही हो, मैले चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने, if you are in abroad, I can understand कतिको गाह्रो हुन्छ टाइम म्यानेज गर्नको लागि, बट अल्सो आफ्नो स्वास्थ्यलाई चाहिँ मेन प्रायोरिटी दिनु होला होइन। बाहिरको ठाउँमा छौँ, बिसन्चो भयो भने धेरै नै गाह्रो पर्छ। आफ्नो केयर गर्नु होला सबैजनाले। आजको भिडियो कस्तो लाग्यो, let me know in my comment section। आजको लागि बाई एभ्रीवान।